म पनि एमालेको यो राष्ट्रियताको झन्डा बोक्ने मान्छे हुँ, एमालेको यो लोकतन्त्रको यो झन्डा बोक्ने मान्छे हुँ, त्यस कारणले म पनि झोले हो एउटा एमालेको। झोल खानेलाई पनि झोले भन्छ, झोला बोक्नेलाई पनि झोले भन्छ। हामीले झोल खाने झोले भने होइन। हामीले त के हो, हामीले एमाले भन्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री जो एमाले पनि अध्यक्ष हुनुहुन्छ, उहाँले भन्न खोजेको झोले झोले भनेको के हो भनेदेखि हामी पार्टीको झोला बोक्ने, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेको छ यो सोसल मिडियाहरूले। त्यो झोले हुन म पनि किन तयार छु भनेदेखि एमालेको झोलामा चाहिँ राष्ट्रवादको चाहिँ सिद्धान्त बोकेको छ। 2082 जेठ 31 गतेदेखि असार 6 गतेसम्म इजरायलमा आयोजना हुने मिनी वर्ल्ड एक्सपो 2025मा राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर जयबहादुर चन्दलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। दोस्रो निर्णय चाहिँ 2082 साल साउन 10 गतेदेखि 12 गतेसम्म जनवादी गणतन्त्र चीनको बेजिङमा आयोजना हुने एसियाली पूर्वाधार लगानी बोर्डको बोर्ड अफ गभर्नर्सको वार्षिक बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री मान्य विष्णुप्रसाद पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै 2082 साल असार तेस्रो निर्णय 2082 असार 2 गतेदेखि 6 गतेसम्म सिजाङ, तिब्बतलाई उनीहरूको भाषामा सिजाङ भन्छ, सिजाङ तिब्बतको लासामा आयोजना हुने नेपाल चीनको सिजाङ तिब्बत व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलको एजेन्डा स्वीकृत गर्ने र उल्लेखित बैठकमा सहभागी हुन उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय गरिएको छ। त्यस्तै चौथो निर्णयमा चाहिँ निर्माण व्यवसाय सम्बन्धी कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ। यो सिद्धान्त स्वीकृत भएपछि बल्ल मन्त्रालयमा यसको चाहिँ मसौदा तयार गर्ने काम हुन्छ र त्यसलाई क्याबिनेटबाट पास गरेपछि संसदमा जान्छ भन्ने कुरा यहाँले बुझ्नु पर्यो। निर्णय नम्बर 5 मा नेपाली सेनाको एकजना महासेनानीको सरुवा गर्ने, एकजना सहायक रथीको राजीनामा स्वीकृत गर्ने, 4जना प्रमुख सेनानीहरूको महासेनानी दर्जामा पदोन्नति बढुवा गरी पदस्थापना गर्ने र एकजना रथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय गरेको छ। प्राचीन स्मारक छैटौँ निर्णय प्राचीन स्मारक संरक्षण सम्बन्धी विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै सातौँ निर्णय छ शान्तिनगर गाउँपालिका दाङको केन्द्र वडा नम्बर 4 चिराघाटबाट परिवर्तन गरी वडा नम्बर 4 जुम्लेकुला कायम गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै महालक्ष्मी नगरपालिका ललितपुरको केन्द्र वडा नम्बर 4 कमल पोखरीबाट परिवर्तन गरी वडा नम्बर 8 लोगो देवी स्थान कायम गर्ने निर्णय भएको छ। त्यस्तै गरेर नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तह अतिरिक्त स्वास्थ्य सचिव पदमा डाक्टर केशरबहादुर ढकाल र डाक्टर श्रीकृष्ण श्रेष्ठलाई बढुवा गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरी कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका मातहतको 1500को लम्कीचुहा अस्पताललाई 5000मा स्तरोन्नति गरी सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। र अन्तिममा नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 पनि स्वीकृत गरिएको छ। यति हो, धन्यवाद। अब केही बचेको यो कुरा हाम्रो पत्रकारजीलाई। अब पहिलो कुरा त यो संसद अवरुद्ध भएको पनि धेरै दिन भएको छ। विषय जे उठिरहेको छ वास्तवमा त्यो मैले त सुरुमै भनेको थिएँ होइन, अब अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको हो, एउटा गृह मन्त्रालय अन्तर्गतको एउटा चाहिँ कर्मचारीमाथि, एउटा कर्मचारीमाथि छानबिन सुरु हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकारी चल्दैन। यो धेरै हिसाबले यो अनुपयुक्त प्रश्न थियो, मैले त्यो बेलै भनेको थिएँ। त्यस कारणले यो राजीनामा आउँदैन गृहमन्त्रीको भनेर। अब अहिले जसरी चाहिँ संसद अवरुद्ध भइरहेछ, अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा लामै छलफल चलिरहेछ। आज सम्भवतः संसद खोल्न सक्ने सम्भावना पनि छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। सम्भवतः हाम्रो चाहिँ म्यान्डेट के हो भने मन्त्रीले त्यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने अनि प्रतिपक्षहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ। त्यस कारणले आज जसरी हामी बाहिर चाहिँ जे जे हल्ला गरिरहेका छौँ त्यो हल्ला चाहिँ धेरै कुरा हो यसरी। त्यस कारणले यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एउटा सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरा पनि यहाँ सबैले बुझ्नुपर्छ। त्यसैले म त्यही निवेदन गर्न चाहन्छु। सम्भवतः आज या भोलिसम्ममै कुरा मिल्छ होला भने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ यो झोले भन्ने कुरा चाहिँ बाहिरमा चलन चल्तीको भाषामा यो तपाईँले झोले भने कसो झोले रहेछ भन्ने हुन्छ। झोल खानेलाई पनि झोले भन्छ, झोला बोक्नेलाई पनि झोले भन्छ। हामीले झोल खाने झोले भने होइन। हामीले त के हो, हामीले एमाले भन्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री जो एमाले पनि अध्यक्ष हुनुहुन्छ उहाँले भन्न खोजेको झोले भनेको के हो भनेदेखि हामी पार्टीको झोला बोक्ने, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेको छ यो सोसल मिडियाहरूले होइन, प्लेटफर्महरूले। तर के हो भनेदेखि जुन पार्टीको होल टाइमर भएर त्यो लामो समय काम गर्यो, झोला बोकेर काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेका हुन्थ्यो, त्यसको विचार पनि त्यही झोलामा राखेका हुन्थ्यो। अहिले पनि हाम्रो झोला भनेको त एउटा चाहिँ तपाईँको झन्डा पनि हो, हाम्रो एक खालको चाहिँ एउटा सिम्बोल पनि हो होइन। त्यो एमाले चाहिँ को झोले हुन म पनि किन तयार छु भनेदेखि एमालेको झोलामा चाहिँ राष्ट्रवादको चाहिँ सिद्धान्त बोकेको छ, त्यसैमा चाहिँ अट्या छ होइन। र आज चाहिँ जनताको बोलीले जनवादको नाउँमा चाहिँ एमाले जसरी अहिलेको लोकतन्त्रलाई चाहिँ हामीले त्यसको बृहत रूपमा चाहिँ कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसी भनेका छौँ हामीले। त्यो चाहिँ त्यो झोलाको सिद्धान्त, त्यो सिद्धान्तको झोला बोकेको चाहिँ कार्यकर्ता पार्टी हो नेकपा एमाले भनेको। त्यस कारणले नेकपा एमालेको यो राष्ट्रियता सम्बन्धी सिद्धान्त, कूटनीति सम्बन्धी सिद्धान्त या प्रजा लोकतन्त्र सम्बन्धी सिद्धान्त या अहिलेको चाहिँ गभर्नेन्स कसरी चलाउने, कसरी बढाउने, यो चाहिँ गुड गभर्नेन्स नभइकन अहिलेको चाहिँ सामाजिक आर्थिक रूपान्तरण हुँदैन, समाजवादको आधार तयार हुँदैन भन्ने कुरा यो सबै हाम्रो दर्शन, हाम्रो फिलोसोफी, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो राजनीति सबै चाहिँ बोकेर चाहिँ जसले हिँड्छ त्यो एमालेको झोला बोक्ने मान्छे हो भनेको हो। त्यस कारणले एमालेका मान्छेहरूले चाहिँ यो सिद्धान्तमा सहमत हुने मान्छेहरूले एमालेको झोला बोक्ने कुरामा चाहिँ सबैले गर्व महसुस गर्नुपर्छ। म पनि एमालेको यो राष्ट्रियताको झन्डा बोक्ने मान्छे हुँ, एमालेको यो लोकतन्त्रको यो झन्डा बोक्ने मान्छे हुँ, त्यस कारणले म पनि झोले हो एउटा एमालेको। त्यस कारणले यो झोलालाई यसरी अर्थाउनु पऱ्यो हामीले, यसलाई चाहिँ सकारात्मक ढङ्गमा, बृहत ढङ्गमा यसको बुझियो भने हुन्छ। ए झोले त्यो केपीले पैसा लाग्ने झोले या फलाना पैसा लाग्ने झोले भनिदियो भने यसको चाहिँ अर्थ अर्कै निस्किन्छ। त्यस कारणले हामीले चाहिँ एमाले भित्र पनि कतिले भने होला यो त अलिकति यो शब्द चाहिँ राम्रो भएन भन्ने पनि होला, तर त्यसको मेन अर्थ के हो भने एमाले हुनुमा गर्व गर, एमालेको नीतिमा चाहिँ तिमी चाहिँ गर्व गर, एमालेको सिद्धान्तमा गर्व गर भन्या हो हामीले त्यो कुरा होइन। त्यस कारणले यो कुरालाई यसरी बुझ्नु पर्यो तपाईँले पनि, सबै पत्रकार साथीले यसरी बुझ्न म अनुरोध गर्न चाहन्छु। धन्यवाद।